कमाइ गरे पनि बचाउन सक्नु भएन, थाहा पाउनुहोस् कारण। धेरै मानिसको एउटै गुनासो हुन्छ, पैसा कमाउँछु तर बचत हुनै सक्दैन। तपाई पनि यही समस्या भोगिरहनु भएको छ? सत्य के हो भने बचत नहुनुको कारण कम कमाइ होइन, गलत बानी हो। जीवन चलाउन खर्च त हुन्छ नै। घर, खाना, घुमफिर, मनोरञ्जन। महिनाको अन्त्यसम्म आइपुग्दा खल्ती खाली हुन्छ। अनि हामी सोच्छौँ, अब अर्को महिनादेखि बचत गर्छु, तर त्यो अर्को महिना कहिल्यै आउँदैन। अब एउटा सरल नियम बुझौँ, पहिले बचत, त्यसपछि खर्च। धेरै मानिसले उल्टो गर्छन्, पहिले खर्च गर्छन्, बाँकी भए बचत गर्छन्। तर बचत गर्ने सही तरिका के हो? महिनाको पहिलो दिनमै आफ्नो आम्दानीबाट निश्चित रकम छुट्याउनुहोस्। सानो भए पनि फरक पर्दैन, तर नियमित हुनुपर्छ। बाँकी पैसा मात्रै खर्चका लागि प्रयोग गर्नुहोस्। यो एउटा सानो नियमले तपाईँको आर्थिक जीवन बदल्न सक्छ। अब अर्को कुरा गरौँ। मनोरञ्जन गलत होइन। फिल्म हेर्नु, घुम्न जानु, रेस्टुरेन्ट जानु सबै ठिक छ, तर यसमा खर्च आम्दानीको सानो हिस्सा मात्रै हुनुपर्छ। पहिले बचत गरियो भने खर्च आफै नियन्त्रणमा आउँछ। अब कुरा गरौँ लक्ष्यको। बचत भनेको पैसा थुपारेर राख्ने मात्र होइन, त्यो पैसाले भविष्यका लागि काम गर्नुपर्छ। त्यसैले वास्तविक लक्ष्य बनाउनुहोस्। आफ्नो आम्दानी, उमेर र जोखिम हेरेर लगानी गर्न सिक्नुहोस्। र अन्तिम महत्त्वपूर्ण कुरा, सेलको जाल छुट देखेपछि किन्ने बानी। आवश्यक नभएको सामान पनि सस्तो भनेर किन्ने, यही बानीले बचत बिगार्छ। सस्तो भनेर किनिएको सामान चाँडै बिग्रियो भने दुई पटक खर्च हुन्छ। त्यसैले याद राख्नुहोस्, खर्च गर्न रोकिएको होइन, फजुल खर्च रोक्न खोजिएको हो। आफूलाई मन परेको सामान किन्नुहोस्, तर सोचेर किन्नुहोस्। आजैदेखि एउटा निर्णय लिनुहोस्, महिनाको सुरुवात बचतबाट सुरु गर्ने। सानो कदम तर ठुलो भविष्य।